आईसीसी क्रिकेट विश्वकप लिग 2 नेदरल्यान्ड सिरिजमा नेपालको लगातार चौथो पराजय। विश्वकप ग्लोबल क्वालिफायरको सम्भावना समाप्त हुँदा एक दिवसीय मान्यता पनि संकटमा। प्रशिक्षक, कप्तान सहित सिनियर खेलाडीको विकल्प खोज्न तयार होला क्यान? आउनुहोस्, सूत्र स्पोर्ट्सको क्रिकेट विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। आईसीसी क्रिकेट विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज खेल्न नेदरल्यान्ड प्रस्थान गर्नु अगाडिसम्म अङ्क तालिकाको शीर्ष 4मा रहँदै एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायर्समा खेल्ने सपना देखेको नेपाली राष्ट्रिय क्रिकेट टिमले नेदरल्यान्ड भ्रमणमा लगातार चौथो पराजय भोगेपछि नेपालको शीर्ष 4मा पुग्ने सपनामा विराम लाग्दा आफ्नो एक दिवसीय मान्यता पनि संकटमा परेको छ। बुधबार राति सम्पन्न सिरिजको आफ्नो अन्तिम खेलमा समेत नेपाल घरेलु टोली नेदरल्यान्डसँग 57 रनको फराकिलो अन्तरले पराजित भयो। नेदरल्यान्डले दिएको 226 रनको सामान्य लक्ष्य पछाएको नेपाल 12 बल अगावै 168 रनमा अल आउट हुँदा एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायर खेल्ने सपना अब गणितीय रूपमा मात्रै जीवित छ। नेपालका लागि ओपनर आसिफ शेखले 38, कप्तान रोहित पौडेलले 26 तथा तल्लो क्रममा ब्याटिङ गर्न आएका करण केसीले 23 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानको प्रदर्शन लाजमर्दो रह्यो। बुधबारको खेलमा नेपालका लागि सर्वाधिक रन बनाउने आसिफ र रोहितको स्ट्राइक रेट हेर्दा नेपाल सुरुवातबाटै पराजित मानसिकता सहित खेलिरहेको प्रष्ट हुन्थ्यो। ओपनर कुशल भुर्तेल 0 रनमै आउट भएपछि रनको खाता नखोल्दै विकेट गुमाउन सुरु गरेको नेपाल त्यस यता खेलमा फर्कनै सकेन। कुशल आउट भएपछि क्रिजमा आएका भीम सार्की र इशान पाण्डे सधैँझै सुपर फ्लप रहँदा 50 रनमै 3 विकेट गुमाएको नेपालका लागि कप्तान रोहित पौडेल र आसिफ शेख मिलेर क्रिजमा टिके पनि रन बनाउन नसक्दा दबाब बढ्दै गएको अवस्थामा ठूलो सट खेल्ने धुनमा आसिफ क्याच आउट भएपछि क्रिजमा आएका उपकप्तान दिपेन्द्र सिंह ऐरी 6 रनको व्यक्तिगत स्कोरमा आउट भएको केही बेरमै मिस्टर टुकटुकका नामले परिचित कप्तान रोहित पौडेल पनि आउट भएपछि नेपालले 100 रनको आँकडा पार गर्दा नै 6 विकेट नेदरल्यान्डका बलरलाई टक्र्यायो। उपकप्तान र कप्तान आउट भएपछि क्रिज सम्हाल्न आएका आरिफ शेख र गुलसन झाले केही बेर इनिङ्स सम्हाल्ने प्रयास गरे पनि दुवै ब्याट्सम्यान एक बलको अन्तरालमा आउट भएपछि नेपालले 127 रन जोड्दा नै 8 विकेट गुमायो। त्यसपछि क्रिजमा आएका करणले आक्रामक ब्याटिङ गर्दै नेपालको झिनो आशा जगाए पनि उनी आउट भएसँगै नेपालको लगातार चौथो हार सुनिश्चित हुँदा अनुशासित र कसिलो बलिङ प्रस्तुत गरेको नेदरल्यान्डका लागि काइल क्लेइनले 3 तथा रोलफ भान्डर मर्वे, जाटलाइन कासेट र लोगान भान विकले 2-2 विकेट लिँदा थप 1 विकेट आर्यन दत्तको नाममा कायम रह्यो। त्यसअघि टस हारेर ब्याटिङ थालेको नेदरल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 225 रनको मध्यम स्कोर खडा गर्दा नोआ क्रोसले 70 तथा कप्तान स्कट एडवार्डले 57 रनको योगदान दिए। एक समय 56 रन बनाउँदा 4 विकेट गुमाएको नेदरल्यान्डका लागि यी दुई ब्याट्सम्यानले 115 रनको साझेदारी गर्दै खेलमा पुनरागमन गराउँदा नेपाली राष्ट्र टिमका कप्तान रोहित पौडेलले उचित रणनीति सहित आक्रामक बलिङ गर्दै थप विकेट निकाल्न भन्दा रन रोक्ने आत्मघाती रणनीति अख्तियार गर्नु नै नेपालको हारको मुख्य कारण बन्यो। नेपालका लागि बलिङतर्फ करण केसीले 10 ओभरमा 30 रन खर्च्दै 4 विकेट लिँदा दिपेन्द्र सिंह ऐरीले 2 तथा ललित राजवंशी र हेमन्त धामीले 1-1 विकेट लिए। यो सँगै नेदरल्यान्ड सिरिजका चारै खेलमा पराजित हुँदै 32 खेलबाट केवल 24 अङ्क जोडेको नेपालले अब अन्तिम सिरिजका चारै खेल जिते पनि 32 अङ्क मात्रै हुने हुनाले शीर्ष 4को सम्भावना समाप्त हुँदा समान 24 अङ्क रहेको क्यानाडाले नेपाललाई उछिने एक दिवसीय मान्यता समेत संकटमा पर्नेछ। आईसीसी क्रिकेट विश्वकप लिग 2मा 8 खेल खेल्न बाँकी रहेको ओमानले कुनै खेल नजिती नेपालले खेल्न बाँकी 4 मध्ये सबै खेल जितेको अवस्थामा मात्रै शीर्ष 4मा पुग्ने समीकरणका कारण यो सम्भावना समाप्त हुँदा नेपाल समान 24 अङ्क रहे पनि नेट रन रेटमा मात्रै नेपाल भन्दा तल रहेको क्यानाडाले नेपाललाई उछिने नेपाल स्वतः 7औं स्थानमा झर्ने हुनाले नेपालको एक दिवसीय मान्यता पनि संकटमा छ। नेदरल्यान्ड भ्रमणमा लगातार चौथो पराजय बेहोरेपछि स्थानीय सञ्चार माध्यमसँग कुराकानी गर्दै नेपाली टिमका कप्तान रोहित पौडेलले पनि नेपालको अबको लक्ष्य शीर्ष 4 भन्दा पनि एक दिवसीय मान्यता जोगाउन केन्द्रित हुने दावी गरे पनि नेदरल्यान्डको मैदानमा ब्याटिङ गर्नै नजानेका नेपाली ब्याटरले अब ओमानमा हुने अन्तिम सिरिजमा कस्तो प्रदर्शन गर्लान् त्यो अनिश्चित भए पनि नेदरल्यान्ड भ्रमणमा गरेको प्रदर्शनलाई आधार मान्दै नेपाली क्रिकेट संघ क्यानले मुख्य प्रशिक्षक स्टुवर्ट ल, कप्तान रोहित पौडेल सहित लगातार असफल शीर्ष ब्याट्सम्यानलाई ड्रप गर्ने हिम्मत नगरे एक दिवसीय मान्यता मात्रै नभएर समग्र नेपाली क्रिकेट अधोगतिमा जाने दुई मत नरहे पनि अब क्यानले कस्तो कदम चाल्छ भन्नेमा समर्थकको नजर छ। नेदरल्यान्ड भ्रमण अगाडि ब्याक टु ब्याक दुई घरेलु सिरिजमा उत्कृष्ट प्रदर्शन गर्दै नेदरल्यान्ड भूमिमा पुगेको नेपालको शर्मनाक पराजयको कारण के होला? नेदरल्यान्ड भ्रमणमा गरेको प्रदर्शनको आधारमा कप्तान रोहित पौडेल सहित अधिकांश फ्लप खेलाडीलाई प्रतिस्थापन गर्न क्यान तयार होला? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। नेपाली क्रिकेट सहित महत्त्वपूर्ण खेलकुद अपडेटका लागि सूत्र स्पोर्ट्स हेर्दै गर्नुहोला।